म्यानेजमेन्ट, ह्युमेनिटिज, साइन्स यो तिनवटा मध्ये कुन बेटर हुन्छ कक्षा 10 पछि? धेरैसो विद्यार्थीले सोध्ने प्रश्न जुन छ मसँग यही कुरा हुन् कि सर हामीले ह्युमेनिटिज पढ्दा राम्रो हुन्छ, म्यानेजमेन्ट पढ्दा राम्रो हुन्छ या साइन्स पढ्दा राम्रो हुन्छ? कक्षा 10 पछि हामीले यिनी तिनवटा मध्ये कुन सब्जेक्ट पढ्दा राम्रो हुन्छ, हाम्रो क्यारियर कुनमा राम्रो छ, कुन सेक्टरमा हामी गयौँ भने हाम्रो लाइफ के हुन्छ सेक्योर हुन्छ, कुन फ्याकल्टीको रोडम्याप कस्तो हुन्छ र हामीले कसरी अगाडि बढ्ने हो, अब आउने फ्युचर अनुसार हामीले यिन तिनवटा सब्जेक्टमा कुन चुज गर्दा राम्रो हुन्छ आफ्नो लाइफको लागि, आफ्नो फ्युचरको लागि। सो साथीहरू यही कुरा आज म के हुन्छ तपाईँलाई पुरै राम्रोसँग कन्फ्युजन क्लियर गरिदिन्छु। तपाईँ चाहिँ कक्षा 10 पछि म्यानेजमेन्ट, ह्युमेनिटिज, साइन्स र एजुकेसन यिन सबै कुरालाई तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो तपाईँलाई के हुन्छ राम्रोसँग लास्टसम्म ध्यान दिएर पुरै हेर्नु होला। 4 देखि 5 मिनटसम्म तपाईँले आफ्नो फ्युचरको लागि अवश्य दिन सक्नुहुन्छ। सो यो राम्रोसँग पुरै भिडियो लास्टसम्म ध्यान दिएर हेरिदिनुहोस्। एन्ड तपाईँहरू यदि च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्दिनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला यस्तै किसिमको नयाँ नयाँ कन्टेन्टहरू हेर्नको लागि। साथीहरू सबभन्दा पहिले तपाईँले साइन्सको बारेमा बुझ्नुहोस्। साइन्स भनेको टेक्निकल भयो, मेडिकल भयो, अनि त्यसपछि तपाईँको अन्य तपाईँको इन्जिनियरिङ सेक्टरसँग के हुन्छ ओरिएन्टेड हुन्छ। तपाईँ साइन्स पढ्नुहुन्छ भने तपाईँले पछि गएर टेक्निकल सेक्टरमा, मेडिकल सेक्टरमा, त्यसपछि इन्जिनियरिङ सेक्टरमा के हुन्छ अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै म्यानेजमेन्ट सेक्टर तपाईँको जुन छ, म्यानेजमेन्ट तपाईँ पढ्नुहुन्छ भने यसले तपाईँको बिजनेस भयो, फाइनेन्सियल सेक्टर हुन्छ, कम्पनीहरूमा हुन्छ, ब्याङ्किङ सेक्टरमा, यस्तो ठाउँमा तपाईँ के हुन्छ अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले यदि ह्युमेनिटिज पढ्नुहुन्छ भने सोसियल साइन्स हुन्छ, आर्ट्स भयो, त्यसपछि अर्को तपाईँको जुन छ मिडिया सेक्टरमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै तपाईँ पछि गएर ल पनि पढ्न सक्नुहुन्छ। तपाईँ यदि ह्युमेनिटिज पढ्नुभएको छ भने यिन सबै सेक्टरमा के हुन्छ अगाडि बढ्न सक्नुहुन्छ। यिन तिनवटा कोर्सको तपाईँ हुन्छ फरक फरक सेक्टर हुन्छन्, त्यो अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। साइन्समा तपाईँले सब्जेक्ट यदि ध्यान दिएर हेर्नु भने म्याथ्स प्लस साइन्स कोर्सहरू तपाईँले के हुन्छ यसमा पढ्नुपर्ने हुन्छ। त्यस्तै यदि म्यानेजमेन्टमा जान्छ भने एकाउन्टिङ भयो, इकोनोमिक्सहरू हुन्छ, बिजनेस स्टडिज हुन्छ, फाइनेन्सियल भयो, कम्प्युटर साइन्स यस्ता, त्यसपछि होटल म्यानेजमेन्ट, यस्ता यस्ता तपाईँले कन्टेन्टहरू के हुन्छ चुज गर्न पाउनुहुन्छ यदि तपाईँले म्यानेजमेन्ट पढ्नुहुन्छ भने। त्यस्तै ह्युमेनिटिजमा तपाईँ जानुहुन्छ भने त्यसमा हुन्छ तपाईँको खास गरेर तपाईँको एनालाइटिक्स सब्जेक्टहरू तपाईँको यसमा धेरै जसो पढ्नुपर्ने हुन्छ। यदि हामीले ह्युमेनिटिजतिर पढ्छौँ भने ह्युमेनिटिजमा तपाईँको लगभग धेरै जसो लगभग विद्यार्थीहरूले खासै तपाईँ कम पढेको पाइन्छ, किनकि तपाईँको आजभोलिको टाइममा ट्रेन्ड भनेको कि त म्यानेजमेन्ट कि त साइन्स तपाईँको धेरै छ है डिमान्ड मार्केटमा। अब यदि हामीले यसको जुन क्यारियरतिर हेर्ने हो भने साइन्स तपाईँले पढ्नुहुन्छ भने तपाईँ के हुन्छ IT सेक्टरमा काम गर्न पाउनुभयो, कुनै इन्जिनियरिङ सेक्टरमा काम गर्न पाउनुहुन्छ, मेडिकलतिर तपाईँ हुनुहुन्छ, या कुनै तपाईँको टेक्निकल सेक्टरमा अगाडि बढ्न सक्नुहुन्छ तपाईँ यदि साइन्स पढ्नुहुन्छ भने 11 12मा है। त्यस्तै तपाईँले यदि म्यानेजमेन्ट पढ्नुहुन्छ भने म्यानेजमेन्ट तपाईँको हुन्छ अब के हुन्छ म्यानेजरियल स्किल भयो, त्यसपछि ब्याङ्किङ सेक्टरतिर हुन्छ, कम्पनी फ्याक्ट्रीमा काम गर्न पाउनुभयो, आफ्नै पनि एउटा नयाँ बिजनेस स्टार्टअप गर्न सक्नुहुन्छ। म्यानेजमेन्टको बारेमा साथीहरू म तपाईँलाई के भन्छ छुट्टै दुई तिनवटा भिडियो प्रोभाइड गरेको छु, तपाईँले गएर मजाले हेर्न सक्नुहुन्छ है कि म्यानेजमेन्ट पढेपछि हामीले कुन कुन सेक्टरमा अगाडि बढ्न सकिन्छ। पुरै डिटेलमा के हुन्छ मैले तपाईँलाई भिडियो प्रोभाइड गरेको छु, डिस्क्रिप्सन लिङ्कमा छ, गएर अवश्य हेरिदिनु होला। तपाईँ यदि म्यानेजमेन्ट सेक्टरमा एकदम पुरै के हुन्छ पढ्न खोज्नु, तपाईँ म्यानेजमेन्टमा अगाडि बढ्न खोज्नु छ, तपाईँको माइन्ड सेट भनेको म्यानेजमेन्टतिर छ भने दुई तिनवटा भिडियो छन् म्यानेजमेन्टको बारेमा, यही भिडियोको डिस्क्रिप्सनमा छ, र अवश्य हेरिदिनुहोस्। तपाईँले सबै के हुन्छ राम्रोसँग बुझ्न सक्नुहुन्छ, सबै कुरा तपाईँले त्यहाँबाट गएर पढ्न सक्नुहुन्छ। या तपाईँले के भन्छ साइकोलोजीहरू तपाईँले के हुन्छ पढ्न सक्नुहुन्छ है, साइकोलोजिकल सेक्टरमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सो तपाईँको क्यारियर पाथ पनि अलग अलग हुन्छ, सब्जेक्ट पनि अलग अलग हुन्छन्, तपाईँको हुन्छ ओरिएन्टेड सब्जेक्ट पनि अलग अलग हुन्छन् सबैको, त्यो अनुसार तपाईँले के हुन्छ चुज गर्नुहोस् अनि त्यसरी के हुन्छ अगाडि बढ्न तपाईँ सक्नुहुन्छ। अब कुन विद्यार्थीले कुन सब्जेक्ट चुज गर्दा राम्रो हुन्छ यो पनि म तपाईँलाई के हुन्छ कन्फ्युजन क्लियर गरिदिन्छु है। ल अब लास्टतिर हामी आइसकेछौँ। अब सबभन्दा मेन जुन तपाईँको थिम छ, मेन जुन हाम्रो कुरा छ बुझ्नुपर्ने कि कुन विद्यार्थी कस्तो खालको विद्यार्थीले साइन्स पढ्दा राम्रो हुन्छ, कस्तो विद्यार्थीले म्यानेजमेन्ट पढ्दा चुज गर्दा राम्रो हुन्छ र कस्तो खालको विद्यार्थीले ह्युमेनिटिज पढ्दा राम्रो हुन्छ, यो पनि के हुन्छ म तपाईँलाई के हुन्छ क्लियर गरिरहेको छु। अब सबभन्दा पहिला साइन्सलाई हामी लियौँ है। कुनै विद्यार्थीलाई यदि टेक्निकल कुरामा अगाडि बढ्न मन छ, जस्तै कम्प्युटर इन्जिनियरिङ भयो या त्यसपछि अर्को जुन चाहिँ तपाईँको हुन्छ IT सेक्टरमा जाने मन छ भने त्यस्ता विद्यार्थीले के हुन्छ भने साइन्स पढ्दा राम्रो हो। कुनै विद्यार्थीलाई मेडिकल सेक्टरमा पढ्ने एमबिबिएस पढ्न मन लाग्छ, कसैले के हुन्छ बी फार्मा गर्ने मन लाग्छ, या कसैलाई के हुन्छ अझै पनि के हुन्छ मेडिकल सेक्टरमा एकदम ठुल्ठुलो कोर्सहरू पढ्न मन लाग्छ भने उहाँहरूले प्लस टूमा साइन्स पढेको एकदम बेटर हो है। त्यस्तै कुनै कुनै विद्यार्थीलाई के हुन्छ आर्किटेक्चर हुन्छ, इन्जिनियरिङमा धेरै जसो के हुन्छ भने चासो हुन्छ, त्यस्तो धेरै इन्ट्रेस्ट हुन्छ कि म इन्जिनियरिङतिर पढ्छु, मेकानिकल इन्जिनियरिङ भयो, त्यसपछि आर्किटेक्चर हुन्छ या तपाईँ सिभिल इन्जिनियरिङ भयो, यस्ता यस्ता कोर्स धेरै जसो के हुन्छ बच्चाहरूलाई पढ्ने मन हुन्छ। त्यस्ता बच्चालाई के हुन्छ साइन्स चुज गरेको एकदम बेटर हो। प्लस टूमा साइन्स पढ्नु भनेको उहाँहरूको लागि छुट्टै के हुन्छ ढोका खोल्छ यस्ता यस्ता कोर्सहरू पढ्नको लागि। अब कस्तो कस्तो खालको बच्चाहरूले म्यानेजमेन्ट पढ्दा राम्रो हुन्छ? सबभन्दा पहिला जुन छ जुन बच्चाहरूलाई ब्याङ्किङ क्यारियरमा जब गर्न मन छ है, त्यस्तो खाले बच्चाहरू जुन तपाईँको ब्याङ्किङ सेक्टरमा काम गर्न मन लाग्छ, कम्पनीमा गएर म्यानेजरको रूपमा, कुनै सुपरभाइजरको रूपमा कुनै ठाउँमा, या कुनै ठाउँमा गएर के हुन्छ एकाउन्टेन्टको रूपमा काम गर्न पाए हुन्थ्यो भने त्यस्तो खालको माइन्डसेट छ भने तिनी बच्चाले के हुन्छ भने म्यानेजमेन्ट पढ्दा एकदम बेटर हो। अर्को जुन छ कुनै ठाउँमा लिडरसिप गर्न मन लाग्छ बच्चाहरूलाई, अनि कुनै कुनै ठाउँमा के हुन्छ गएर ल म आफ्नै एउटा छुट्टै एउटा बिजनेस सुरु गर्छु पछि गएर प्लस टू पछि या तपाईँको ब्याचलर पछि म गएर के हुन्छ एउटा बिजनेस सुरु गर्छु या मेरो आफ्नो फ्यामिली बिजनेस छ म त्यसलाई सम्हाल्छु भने त्यस्तो खालको जुन छ बच्चाहरूमा त्यस्तो खाले कन्सेप्ट छ भने, त्यस्तो खालको सोच छ भने, त्यस्तो माइन्डसेट तपाईँको छ भने तपाईँले के हुन्छ म्यानेजमेन्ट चुज गरेको एकदम बेटर हो तपाईँको लागि, तपाईँको लाइफको लागि, तपाईँको हुन्छ करियरको लागि एकदम राम्रो हुन्छ म्यानेजमेन्ट पढ्न। अब कस्तो खालको बच्चाहरूले ह्युमेनिटिज पढ्दा राम्रो हुन्छ? जसलाई कानुनी किताबहरू पढ्न मन लाग्छ, कानुन सेक्टरमा ल पढ्न मन लाग्छ, तपाईँको आर्ट्स पढ्न मन लाग्छ, त्यस्तो बच्चालाई के हुन्छ ह्युमेनिटिज पढ्दा राम्रो हुन्छ। त्यसपछि अर्को हुन्छ सोसियल इस्युजहरू हुन्छ, त्यसको बारेमा धेरै इन्ट्रेस्ट हुन्छ बच्चाहरूलाई, त्यस्तो तिनीहरूले के हुन्छ ह्युमेनिटिज पढेको एकदम बेटर हो। साथीहरू बेस्ट फ्याकल्टी भनेको त्यत्तिकै हुँदैन कुनै पनि बच्चाहरूको लागि, त्यस्तो खालको फ्याकल्टी जसमा बच्चाहरू के हुन्छन् तिनीहरूको फ्युचर प्लान के हुन्छन् फिट हुन्छन्, त्यस्तो खालको फ्याकल्टीहरू तिनी बच्चाहरूलाई के हुन्छ फेभरेट हुन्छ, त्यो तिनीहरूको लागि राम्रो पनि हुन्छ। अब कुनै बच्चाहरूलाई मानव बिजनेस गर्ने मन छ भने साइन्स पढेर के फाइदा भयो त आखिरमा? यदि कसैलाई मानव ल पढ्न मन छ भने उसले के हुन्छ म्यानेजमेन्ट पढेर के फाइदा हुन्छ? यदि कसैलाई टिचिङ गर्न मन छ भने उसले के भन्छन् गएर ह्युमेनिटिज पढेर के फाइदा भयो त आखिर? तपाईँको माइन्डसेटमा के छ, म पछि गएर यही बन्न चाहन्छु भने त्यो अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। मैले तिनटै कोर्सको कन्फ्युजन तपाईँलाई क्लियर गरिसकेँ, कस्तो कस्तो खाले कोर्स तपाईँले पढ्न पाउनुहुन्छ, कुन कुन ठाउँमा तपाईँले जब गर्न पाउनुहुन्छ, तपाईँको क्यारियर पाथ के हुन्छ, सबै कुरामा तपाईँलाई के हुन्छ क्लियर गरिसकेको छु। तपाईँलाई अझै पनि यसमा केही जान्न बुझ्न छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू तपाईँ यदि च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू भेट्छौँ अर्को भिडियोमा नयाँ कन्टेन्टको साथमा, तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, जय Nepal, thank you so much.